आज चाहिँ मैले जेनरल भ्यालुको पार्ट 3 बनाउँदैछु। यसमा चाहिँ मैले ओल्ड is gold सोल्युसनको बारेमा डिस्कस गर्नेछु, लङ क्वेसनको ग्रेड 11 को। यसभन्दा अघि नै मैले दुईवटा पार्ट बनाइसकेको छु। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने त्यसको चाहिँ लिङ्क मैले यो डिस्क्रिप्सनमा राखिदिन्छु यो भिडियोको, अथवा माथि आई बटनमा थिचेर पनि त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ओके, यो भिडियो चाहिँ आइओ इन्ट्रान्स प्रिपरेसन अथवा इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन भनौँ, त्यसै गरी ब्रिज कोर्स र ग्रेड 11 को लागि युजफुल हुनेछ। र यो भिडियो मलाई रोहितले चाहिँ मेसेन्जर मार्फत रिक्वेस्ट गर्नुभएको छ। यदि तपाईँले पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने मलाई चाहिँ मेसेन्जर मार्फत भन्नुहोस्, म चाहिँ त्यसको लागि भिडियो बनाइदिन सक्छु। ओके, म चाहिँ इन्जिनियर ब्रिजकिशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई थिच्नुहोस् र त्यसको साथसाथै भिडियोलाई लाइक कमेन्ट गरेर सेयर गरिदिनु होला। यति गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज मैले डिस्कस गर्ने क्वेसन हेर्नुभन्दा अगाडि एकचोटि म फर्मुलाहरूको रिभिजन गर्न चाहन्छु, किनभने हामीले चाहिँ फर्मुलाबाट नै हिसाब बनाउने हो। यो सबै फर्मुला चाहिँ हामीले युज गर्छौँ है। यो चाहिँ जेनरल भ्यालु भयो, स्पेसल केसमा यस्तो युज गर्छौँ, कसको लागि 0 भयो भने साइनको लागि 1 भयो भने साइनको लागि -1 भयो भने कति हुन्छ र त्यसै गरी स्क्वायरवालाको केसमा कति हुन्छ, यो फर्मुला चाहिँ हामीले युज गर्नेछौँ। त्यसै गरी आज क्वेसन मैले टोटल भनेको 18 वटा क्वेसन रहेछ हैन, त्यसको डिस्कस गर्नेछु। यो चाहिँ 9वटा भयो र अर्को यतातिर 9वटा क्वेसनहरू, यिनीहरूलाई चाहिँ हामी डिस्कस गर्नेछौँ। त्यसो भए फर्स्ट क्वेसनबाट हेरौँ त के भन्दैछ, sine theta plus sine 2 theta plus sine 3 theta equals to cos theta plus cos 2 theta र cos 3 theta। त्यसो भए थिटाको भ्यालु चाहिँ कसरी निकाल्ने, जेनरल भ्यालु कसरी निकाल्ने, यो चाहिँ हाम्रो टास्क हुने भयो। त म के सोच्दैछु भन्दाखेरि नि साइन सी प्लस साइन डीको फर्मुला 10 क्लासको याद होला तपाईँहरूलाई होइन। अब थिटा प्लस 2 थिटा लायो भने जोड्दाखेरि पनि अड नम्बर आउँछ र घटाउँदाखेरि पनि अड नम्बर नै आउँछ। तर यो 3 थिटा र थिटालाई जोड्यो भने जोड्दाखेरि के हुन्छ, इभेन नम्बर आउँछ र घटाउँदाखेरि पनि इभेन नम्बर आउँछ। त्यही भएर मैले चाहिँ यो दुइटालाई चाहिँ युज गर्छु, साइन थिटा र साइन 3 थिटाको फर्मुला तोडेँ। त्यसै गरी यता पनि कस 3 थिटा र थिटालाई चाहिँ एक ठाउँमा गरेँ, फर्मुला चाहिँ लगाइदिएँ र यो कस 2 थिटा राखेँ। Sine C plus sine D र कस सी प्लस कस डीको फर्मुलाहरू लगाएको हो। ओके, त्यसो भए यति आउने भयो। अब चाहिँ हेर्न सक्नुहुन्छ साइन 2 थिटा यहाँबाट कमन छ, यहाँबाट कस 2 थिटा कमन छ, कमन लिए। त्यस पछाडि फेरि यता ल्याउँदाखेरि माइनस हुने भयो। अब फेरि पनि कस थिटा प्लस 1 यहाँ कमन छ र यहाँ कमन छ, दुइटैबाट कमन लिए भने पछाडि यति आउने भयो। हाम्रो काम नै त्यही हुन्छ, यस्तो जेनरल भ्यालु निकाल्दाखेरि कमन लिन सक्यो भने त्यो इक्वल्स आइदर अर गरेर इक्वल्स टु 0 गरिन्छ होइन, त्यसरी नै गर्ने हो। अब हेर्नुहोस् त आइदर यो 0 हुन्छ कि यो 0 हुन्छ। मैले फर्स्ट केसबाट निकालेँ कस थिटाको भ्यालु -1 हुने भयो। त्यसै गरी यहाँबाट आउँछ sine 2 theta equals to cos 2 theta हुने भयो। अब हेर्नुहोस् त कस थिटाको भ्यालु -1 कतिमा हुन्छ, याद छैन भने क्यालकुलेटरबाट गर्नुहोस्, 180 डिग्रीमा हुन्छ, त्यो भनेको पाई हो रेडियनमा लेख्दाखेरि। त्यसै गरी यो sine 2 theta by cos 2 theta गर्दाखेरि यतातिर tan 2 theta हुने भयो होइन, यो cos 2 थिटाले यता ल्याएर डिभाइड गरिदियो, यतातिर के बाँकी रहने भयो, 1 बाँकी रहने भयो। र 1 भनेको टेनको टेबलमा हेर्दाखेरि 45 डिग्री भनेको पाई बाई 4 हो। ओके, त्यस पछाडि जेनरल फर्मुला लगाइदिउँ, cos theta equals to cos अल्फाको formula अथवा cos x equals to cos थिटाको formula के थियो, 2 n pi plus minus theta हुन्छ। यो एङ्गल कति छ, पाई छ, पाई आउने भयो। त्यसै गरी टेनको के हुन्छ, एन पाई प्लस यो एङ्गल हुन्छ, राखेँ। यतातिरको एङ्गल कति छ, 2 थिटा छ, यसलाई मैले एलसिएम लिएर कमन लिएँ, यति आउने भयो। त्यस पछाडि थिटाको फर्मुला यसमा मैले पाई कमन लिइहालेँ, यसमा मैले पाई बाई 4 कमन लिएँ र यो 2ले लगेर डिभाइड गरिदिएँ, यति आउने भयो। यो दुइटा एन्सर हुने भयो हाम्रो लागि। ओके, सेकेन्ड क्वेसन हेरौँ। यो सबै भनेको एनइबीमा सोधिसकेको क्वेसनहरू है। Tan square x equals to sec x plus 1। अब हेर्नुहोस् त, मैले याद होला यदि मैले सर्ट क्वेसन पार्ट 2मा गर्दाखेरि के भनेको थिएँ, एउटै खाले रेसियोमा कन्भर्ट गर्न सक्यो भने इजी हुन्छ। मतलब सेकलाई टेनमा कन्भर्ट गरौँ कि टेनलाई सेकमा कन्भर्ट गरौँ, त स्क्वायर छ टेन, त टेनलाई सेकमा कन्भर्ट गर्दाखेरि इजी हुन्छ। यसरी गरेँ, त्यस पछाडि सबैलाई एक साइडमा लगेँ, मैले सबैलाई यतातिर लेफ्ट साइडमा ल्याएँ, यसरी बन्ने भयो। अब हेर्नुहोस् त यो भनेको फर्स्ट इन्टु लास्ट गरेर फ्याक्टराइजेसन गर्न सकिन्छ। मैले त्यही गरेको, 2 इन्टु 1 भनेको -2 हुन्छ, त -2 र प्लस 1 गरिदिएको। यति गरिसके पछाडि यस्तो आउने भयो, कमन लिए यति आउने भयो। अब चाहिँ सेक एक्सको फर्स्ट केसमा भ्यालु 2 हुन्छ, सेकेन्ड केसमा -1 हुन्छ। यहाँ हेर्नुहोस्, आइदर यो 0 हुन्छ कि आइदर यो 0 हुन्छ। यहाँबाट सेक एक्सको भ्यालु 2 हो भने कस एक्स कति हुन्छ, उल्टो भइदिन्छ, 1/2 भइदिन्छ। त्यसै गरी सेक एक्सको भ्यालु -1 हो भने कस एक्सको भ्यालु कति हुन्छ, उल्टो भएर -1 नै आउँछ। 1 बाई -1 गर्नु -1 नै आउने भयो, किनभने सेक एक्स भनेको 1 बाई कस एक्स त हो नि। अब 1/2 कसको टेबलमा कति हुन्छ, 60 डिग्री हुन्छ। 60 भनेको रेडियनमा कति हो, पाई बाई 3 हो। त्यसै गरी कसको टेबलमा -1 कति हुन्छ? पाई हुन्छ। कसको टेबलमा -1 भनेको 180 डिग्रीमा हुन्छ। याद छैन भने क्यालकुलेटरमा इन्भर्स गरेर गरिदिनु होला, आउँछ। ओके, त्यसो भए फर्मुला लगाइदिनुहोस्। कसको फर्मुला के हुन्छ? 2n pi plus minus theta, theta भनेको pi by 3, 2n pi plus minus theta, theta भनेको पाई। आशा छ बुझ्नुभयो होला। थर्ड क्वेसन हेरौँ, tan x minus cot x equals to cosec x। यसमा सबैले एउटैमा कन्भर्ट गर्न गाह्रो छ, त्यही भएर मैले साइन र कसमा तोडिदिएँ। टेनको साइन बाई कस, कटको कस बाई साइन र कसेकको 1 बाई साइन। त्यस पछाडि एलसिएम लिएको यति आउने भयो। अब यहाँ हेर्नुहोस् त, sine square x minus cos square x भनेको फर्मुला कुनै पनि छैन, तर यदि यसबाट मैले माइनस कमन लिएँ भने के हुन्छ? Cos square x minus sine square x, र त्यो भनेको कति हुन्छ? कस 2x हुन्छ। Cos square x minus sine square x भनेको कस 2x हुने भयो, र यो एउटा साइन एक्स काटिदिए, यता कस एक्स मल्टिप्लाई हुने भयो, के आउने भयो? कस एक्स आउने भयो। माइनस कमन लिएको यति कुरा बुझ्नु होला। ओके, त्यसो भए अब हेर्नुहोस् त, यो कस 2x छ, यो कस एक्स छ। मैले के भन्छु, जहिले पनि एउटै रेसियोमा कन्भर्ट गर्ने, एङ्गल पनि सेम राख्ने। त यो 2x लाई एक्समा कन्भर्ट गर्न इजी थियो, कस 2x को फर्मुला कसमा तोडेँ, 2 cos square x minus 1, cos 2x को फर्मुला चारवटा हुन्छ, तर मैले अहिलेको लागि कसमा कन्भर्ट गरेको हो, ठिकै छ। त्यसो भए सबैलाई एकतिर लगाऊँ, यतातिर लगेर पोजिटिभ गरिदिएँ होइन, 2 cos square x plus cos x minus 1 आउने भयो। यसलाई पनि फ्याक्टराइजेसन गरेर मैले चाहिँ कमन लिएर यति आउने भयो। अब हेर्नुहोस् त, यहाँबाट पनि कस एक्सको भ्यालु दुईवटा आउँछ, एउटा फर्स्ट केसमा -1 आउने भयो, -1 भनेको पाई हो, त्यसो भए 2n plus minus pi आउने भयो। जेनरल फर्मुला सिधै लगाइदिएँ। त्यसै गरी यहाँबाट आउने भयो 1/2, 1/2 भनेको 60मा हुन्छ, भनेको पाई बाई 3 हो, 2n pi plus minus pi by 3 हुने भयो। आशा छ बुझ्नु होला। फोर्थ क्वेसन हेरौँ, tan x plus tan 2x equals to tan 3x। यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि नि, यस्तो खाले दुई किसिमको क्वेसन छ तपाईँले सोधेको। एकचोटि यो इक्वल्स टु tan 3x छ, यतैतिर ल्याएर प्लस इक्वल्स टु छ होइन, त दुइटैमा गर्ने प्रोसेस एउटै छ। यो 3x लाई एक्स प्लस 2x लेखौँ, ठिक छ। यस पछाडि यो tan A plus B जस्तो देखियो, फर्मुला भनेको यति हुन्छ। अब हेर्नुहोस् त, यसलाई यतातिर लगेर अथवा यो सिम्पली यतातिर मल्टिप्लाई गरिदिउँ होइन, मल्टिप्लाई गरिदिएँ 1 minus tan x into tan 2x लाई होइन, मल्टिप्लाई गरेँ र यतातिर लग्दाखेरि यो माइनस हुने भयो। अब यो भनेको कमन आउँछ नि त, tan x plus tan 2x common आउँछ, त मैले कमन लिएको। अब र यतातिर बाँकी रहने भयो -1, र -1 र यो प्लस 1 काटिएर कति आउने भयो? यति आउँछ। ओके, यो कन्डिसनबाट हामीले यहाँ त हाम्रो कन्डिसन होइन, आइदर यो जिरो हुनु पऱ्यो, मल्टिप्लाईवाला पार्ट जिरो हुनुपर्छ नि, आइदर यो जिरो कि यो जिरो कि यो जिरो। त फर्स्ट केस लिए मैले यो tan x plus tan 2x को भ्यालु जिरो गरेँ, त्यसो भए यतातिर माइनस tan 2x हुन्छ। अब चाहिँ tan र tan मिलिरहेछ, तर माइनस चाहिँ प्रब्लम दिएको नि त, माइनसलाई एङ्गलभित्र लेख्न पाइन्छ कि पाइँदैन? टेनमा के हुन्छ, माइनस भनेको बाहिर आउँछ, बाहिरको माइनस भित्र जान्छ, त्यसो भए लेख्न पाइयो। अब हेर्नुहोस् त, tan x equals to tan theta जस्तो देखियो नि त, जेनरल फर्मुलालाई n pi plus theta, theta भनेको -2x, यो -2x उता गयो भने के हुन्छ, 3x हुन्छ n पाई, त्यसो भए एक्सको भ्यालु n pi by 3 आउने भयो। त्यसै गरी अब सेकेन्ड केस भनेको यो tan x भनेको जिरो गर्न सकिन्छ, tan x लाई जिरो गरेँ, अब जिरो भनेको टेनको टेबलमा हेर्दाखेरि 0 डिग्रीमा हुन्छ अथवा 0 रेडियनमा हुन्छ, फर्मुला कति बन्ने भयो, x equals to n pi plus theta, theta भनेको कति जिरो, त्यही भएर जिरो राखेँ, त्यसो भए एक्सको भ्यालु n पाई आउने भयो। थर्ड केस हेरौँ, tan 2x को भ्यालु जिरो हुनुपर्छ, tan 2x equals to 0 गरेँ, यो भनेको tan 0 हो, त्यही भएर 2x को भ्यालु कति आउने भयो हाम्रो n पाई प्लस 0, त्यसो भए एक्सको भ्यालु n pi by 2 हुने भयो। यो तिनवटा हाम्रो एन्सर हुने भयो। आशा छ बुझ्नुभयो होला। अर्को क्वेसन हेरौँ, 2 sine square x plus sine x equals to 1। यसमा सजिलो क्वेसन हुँदैन, किनभने यसमा एउटै रेसियोमा छ, एङ्गल पनि सेम छ, साइन छ साइन छ, सबैलाई एकतिर लगाऊँ, फ्याक्टराइजेसन गरौँ, फ्याक्टराइज गरेर मेरो कति आउने भयो, sine x plus 1 into 2 sine x minus 1 equals to 0 आउने भयो। त्यसो भए फर्स्ट केस भनेको साइन एक्सको भ्यालु -1 आउने भयो। -1 भनेको मैले चाहिँ एउटा तपाईँहरूलाई स्पेसल फर्मुला भनेर लेखाएको थिएँ -1 को लागि। हुन त यसलाई साइन -90 लेखेर र जुन जेनरल फर्मुला छ n pi plus -1 to the power n into अब थिटा राखेर गर्दा हुन्थ्यो, तर स्पेसल फर्मुलाबाट मैले गरेको, त्यसै गर्दा पनि हुन्छ, रङ हुने होइन। त्यसो भए स्पेसल फर्मुला सिधै डाइरेक्टली मैले फर्मुला नै यति लेखाएको थिएँ, 2 n pi minus pi by 2 हुन्छ। ओके, त्यसै गरी सेकेन्ड केसबाट के आउने भयो, साइन एक्सको 1/2, 1/2 भनेको साइनको टेबलमा हेर्दाखेरि 30 हो, 30 डिग्री भनेको कति हुन्छ, पाई बाई 6 हुन्छ। त्यही भएर एक्सको भ्यालु अब जेनरल फर्मुलाबाट जाऊँ, n pi plus minus 1 to the power n into theta, theta भनेको कति पाई बाई 6। त्यसो भए हाम्रो लागि एक्सको दुईवटा भ्यालु आउने भयो, एउटा यो र अर्को भनेको यो जेनरल सोल्युसन। ओके, यो क्वेसन भनेको धेरैचोटि सोधिसकेको छ, sec x into tan x equals to root 2। अब हेर्नुहोस् त, सेकलाई टेनमा कन्भर्ट गर्नको लागि स्क्वायर भएको भए सजिलो हुन्थ्यो, नत्र रुटमा आउँछ, त्यही भएर मैले त्यसरी गरिनँ, यसलाई मैले साइन र कसमा कन्भर्ट गरेँ। यसरी गरिसके यो कस स्क्वायर एक्स यतातिर जाने भयो। अब हेर्नुहोस् त, साइन र कस छ भने एउटैमा कन्भर्ट गर्दा राम्रो, त यो कसलाई मैले साइनमा कन्भर्ट गरेँ। यो साइनलाई कसमा किन कन्भर्ट गरिनँ, किनभने यो साइन स्क्वायर भएको भए इजी हुन्थ्यो, अहिले त रुट आउन सक्थ्यो, त्यही भएर मैले यो स्क्वायरवालालाई चेन्ज गरेको। यति गरिसके पछाडि एकतिर लगेँ, फेरि पनि म के हुन्छ फ्याक्टराइजेसन गर्छु। फ्याक्टराइज गर्दाखेरि याद गर्नु होला, यो र यो मल्टिप्लाई गर्नुपर्ने हुन्छ, रुट टू र रुट टू मल्टिप्लाई भएपछि टू आउँछ, त टू मिलाउनु पर्यो, त टूको फ्याक्टर गर्दाखेरि वान र टू आउँछ, त टू साइन एक्स र माइनस साइन एक्स गरिदिन्छु, यति आउने भयो। अब चाहिँ मैले कमन लिएँ, कमन लिइसके पछाडि यस्तो बन्ने भयो, साइन एक्सको भ्यालु एउटा दुईवटा आउँछ, एउटा भनेको माइनस रुट टू। अब हेर्नुहोस् त यस्तो खाले पनि धेरै जसो क्वेसनमा निस्किरहेको हुन्छ। साइन एक्सको भ्यालु माइनस रुट टू भनेको यदि निकाल्नुहुन्छ भने यो भनेको -1.41 हो, अझै आउँछ डेसिमल पछाडि, मैले यतिकै राखेँ। यो भनेको हुनै सक्दैन। साइन एक्सको भ्यालु के भनिन्छ भन्दाखेरि माइनस वानदेखि लिएर प्लस वानको बिचमा जान्छ। यदि तपाईँलाई थाहा छैन भने मेरो डोमेन एन्ड रेन्जको पार्ट हेर्नुहोस्, त्यसमा मैले यसको बारेमा डिस्कस गरेको छु। साइन एक्सको भ्यालु चाहिँ माइनस वानदेखि लिएर प्लस वानकै बिचमा हुन्छ, त्यसभन्दा माथि र तल हुन पाउँदैन। -1.41 भनेको पोसिबल छैन, त्यही भएर यो चाहिँ हुन सक्दैन। त्यसो भए सेकेन्ड केसमा जाऊँ। सेकेन्ड केस के छ, साइन एक्स भनेको one by root two, one by root two भनेको 45 डिग्री भने पछाडि साइन पाई बाई फोर लेखेँ र फर्मुला लगाइदिएँ n pi plus minus one to the power n into theta भनेको पाई बाई फोर। त्यसो भए अहिलेको केसमा हाम्रो एन्सर भनेको एउटा मात्रै हुने भयो, यो चाहिँ हुने भयो। ओके, त्यसो भए अर्को क्वेसनमा जाऊँ। के छ, cos cube x minus cos x into sine x minus sine cube x equals to one। के छ यहाँ भन्दाखेरि नि यो कस क्युब र साइन लाई एक ठाउँमा राखेर a cube minus b cube formula लगाइदिएर यसलाई उतातिर लग्दाखेरि प्लस हुने भयो। अब a cube minus b cube formula याद होला, a minus b into a square plus ab plus b square हुन्छ र यतातिर राखेँ। अब हेर्नुहोस् त यो कस स्क्वायर एक्स र साइन स्क्वायर एक्स भनेको कति हुन्छ, वान हुन्छ। त्यसो भए त्यसको सट्टामा वान राखेँ र यसलाई यतातिर ल्याएँ किनभने मलाई कमन लिनु छ, one plus cos x into sine x। धेरैजनाको विचारमा के हुन्छ भन्दाखेरि नि यो one plus cos x into sine x र one plus cos x into sine एक्सलाई काटिदिउँ न। एउटा कुरा याद गर्नु होला, जेनरल भ्यालु सोल्युसन गर्दाखेरि अथवा तपाईँले कुनै पनि सोल्भ गर्नुहुन्छ एक्सको भेरिएबलहरूको भ्यालु निकाल्दाखेरि काट्नुहुन्न, सेम कुरोलाई काट्नुहुन्न। यदि डिभाइडमा छ भने मतलब तलतिरको तलतिरको पार्टहरू काट्न पाइन्छ, तर चाहिँ यसरी चाहिँ काट्नुहुन्न। यसरी काट्नुहुन्छ भने तपाईँको एन्सर चाहिँ हराउँछ, केही एन्सरहरू हराउँछ। ओके, त्यसो भए मैले कमन लिएँ, यति आउने भयो cos x minus sine x, यहाँबाट माइनस वान। अब भने पछाडि यति हो त एउटा यो कन्डिसन हुने भयो। कन्डिसनलाई के भन्ने, cos x into sine x equals to minus one। अब हेर्नुहोस् त cos x र साइन एक्सलाई सोल्भ गर्न त गाह्रो छ। यसरी म चाहिँ के गर्छु भन्दाखेरि यसमा टूले मल्टिप्लाई गरिदिन्छु दुवैतिर। त्यसो भए के हुने भयो, two cos x into sine x equals to minus two। अब two sine x into cos एक्सको formula त याद होला, साइन टू एक्स हुन्छ। यो कन्भर्ट गर्नलाई नै यति गरेको मैले। अब हेर्नुहोस् त यो साइन टू एक्सको भ्यालु कति आउने भयो, माइनस टू। साइन टू एक्सलाई एकछिनको लागि ठिटा जस्तो बुझ्नु न, साइन ठिटाको भ्यालु माइनस टू हुनसक्छ र कहिले पनि हुन सक्दैन, किनभने मैले भनेको थिएँ साइन ठिटाको भ्यालु चाहिँ माइनस वानदेखि लिएर प्लस वानको बिचमा हुन्छ। यहाँ एक्स होस् अथवा टू एक्स होस्, एङ्गल त जति भए पनि त्यसको भ्यालु माइनस वान र प्लस वानकै बिचमा हुनुपर्छ, माइनस टू पोसिबल छैन। ओके, त्यसो भए सेकेन्ड केस हेरौँ। सेकेन्ड केस भनेको यो चाहिँ जिरो हुनु पर्यो। त्यसो भए यहाँबाट मैले निकाल्छु, यो भनेको माइनस वान उतातिर प्लस वान हुने भयो। Cos x minus sine x equals to one। यस्तो खाले क्वेसन भनेको मैले सेकेन्ड पार्टमा धेरै डिस्कस गरेको थिएँ, दुईवटा क्वेसन थियो। के गर्नुपर्छ, यदि कस र साइन प्लस माइनसमा छ र equals to something constant value दिएको छ भने हामीले साइन र कसको कोएफिसिएन्टलाई स्क्वायर गरेर जोड्ने र रुट गर्ने। कति आयो, रुट टू आयो र त्यसले लेफ्ट र राइट साइड दुवैतिर डिभाइड गर्छौँ हामीले, रुट टूले डिभाइड गरेँ। अब के गर्ने, यो जुन वान बाई रुट टू छ, यहाँ जुन भ्यालु छ यसलाई साइनमा लेख्ने कि कसमा लेख्ने? यदि यसलाई साइनमा लेख्यो भने यसलाई कसमा लेख्ने, यदि यसलाई कसमा लेख्यो भने यसलाई साइनमा लेख्ने, होइन? त्यसो भए मैले गरेँ, सुरुको लागि मैले कसमा लेखिदिएँ, त्यसो भए सेकेन्डलाई के लेख्नु पर्यो, साइनमा लेख्नु पर्यो। यति गरिसके पछाडि हेर्नु त cos A into cos B minus sine into sine B जस्तो देखियो। यो भनेको कति हुन्छ, कस ए प्लस बी हुन्छ। अथवा तपाईँले यहाँ साइनमा राखेर गर्दा पनि हुन्छ, sine into cos B minus cos A into sine B जस्तो हुन्थ्यो, साइन ए माइनस बीको फर्मुला बन्ने थियो। अहिले मैले कसमा राखेर गरेको। त्यसो भए यतातिर कसमा राख्दाखेरि यतातिर पनि कसमा भ्यालु भन्नु पऱ्यो, वान बाई रुट टू कसमा कति हुन्छ, 45, 45 भनेको पाई बाई फोर। अब हेर्नुहोस् त cos x equals to cos theta जस्तो देखियो। त्यसो भए जेनरल फर्मुला लगाऊँ, two n pi plus minus theta हुन्छ, यताको एङ्गल जति छ त्यति राखेँ। त्यसो भए एकचोटि प्लस लिनु पऱ्यो, एकचोटि माइनस लिनु पऱ्यो, होइन? प्लस लिँदाखेरि एक्सको भ्यालु टु एन पाई आउने भयो, नेगेटिभ लिँदाखेरि two n pi minus pi by two हुने भयो। ओके, आशा छ बुझ्नु होला। अर्को क्वेसन हेरौँ, tan x plus tan two x plus tan three x equals to zero। मैले यस्तै खाले क्वेसन गरेको थिएँ भर्खरै, equals to tan three x थियो त्यो, होइन? यसलाई पनि थ्री एक्सलाई एक्स प्लस टु एक्स लेखौँ र टेन ए प्लस बीको फर्मुलामा तोडौँ, यति आउने भयो। अब एलसिएम लिने, एलसिएम लिइसके पछाडि यति आउने भयो, यो दुईवटैमा कमन छ, कमन लिएँ, कमन लिइसके पछाडि यति आउने भयो, यो वान र वान टू हुन्छ, होइन? त्यसो भए एउटा यो कन्डिसन र अर्को भनेको यो कन्डिसन आउने भयो। त्यसो भए यो फर्स्ट कन्डिसनलाई मैले लिएर सोल्भ गर्छु। के छ, टेन एक्स इक्वल्स टु कति आउँछ, माइनस टेन टू एक्स आउँछ। यो माइनसलाई भित्र लग्न पाएँ मैले, यति लगेपछि tan x equals to tan theta जस्तो देखियो, फर्मुलालाई एन पाई प्लस थिटा, थिटाको भ्यालु कति छ, माइनस टू एक्स। त्यसो भए एक्सको भ्यालु आउने भयो एन पाई बाई थ्री। ओके, त्यसो भए सेकेन्ड केसबाट जाऊँ। अब सेकेन्ड केसमा के छ, tan x into tan two x equals to two छ, यो माइनस भएर उतातिर प्लस भएको, ठिक छ। त्यसो भए यसरी त सोल्भ गर्दाखेरि गाह्रो थियो। मैले के गरेँ, tan 2x को फर्मुला तोडिदिएँ, 2 tan x by 1 minus tan square x। किन भन्दाखेरि यो सबै भनेको टेनमा जाने भयो नि त, सजिलो हुन्छ। अनि मैले स्क्वायर गरेँ, यो 2 2 काटिन्छ, उतातिर जाने भयो र यसलाई यतातिर ल्याएर जोड्दाखेरि कति हुने भयो, 2 tan square equals to 1 आउने भयो। tan square एक्सको भ्यालु 1/2। मैले भनेको थिएँ स्क्वायरवालाको लागि डाइरेक्ट फर्मुला छ, मैले फर्मुला यस पार्टमा पनि देखाएको थिएँ, फर्स्ट पार्टमा पनि भनेको छु फर्मुलाहरू। त 1/2लाई मैले 1/√2 को होल स्क्वायर लेखिदिएँ। अब हेर्नु त tan square एक्सको भ्यालु 1/√2 को स्क्वायर, तर 1/√2 भनेको टेनको कुनै पनि टेबलमा छैन। टेनको टेबलमा छैन भने यसलाई म के लेख्छु, सिधै एङ्गल यो जुन आउँछ tan theta, theta भनेको tan inverse 1/2 त हो नि। फर्मुला के थियो स्क्वायरवालाको लागि x equals to n pi plus minus theta हुन्छ र ठिटा भनेको 1/√2 को लागि टेनमा कति हुन्छ, tan inverse 1/√2। यदि तपाईँ क्यालकुलेटरबाट भ्यालु निकालेर राख्न चाहनुहुन्छ भने राखिदिनुहोस्, तर मैले किन निकाल्ने, किनभने हामीले थाहै छैन भने चाहिँ यतिकै छोड्दा हुन्छ। ओके, त्यसो भए एउटा यो एन्सर आउने हो, अर्को भनेको यो एन्सर आउने हो। अर्को के छ question, sine square theta minus cos theta plus 1/4 equals to 0। Simple छ, यहाँ साइन स्क्वायर छ, यहाँ कस छ, यो कसलाई साइनमा चेन्ज गरौँ कि यो साइनलाई कसमा, कुन इजी हुन्छ, साइन स्क्वायरलाई कसमा। मैले चाहिँ साइन स्क्वायरलाई कसमा चेन्ज गरेँ, एलसिएम लिएँ, एकतिर लगेँ, सबैलाई प्लस गरिदिएँ। त्यस पछाडि के गर्छु मैले यसको लागि सोल्भ गर्नको लागि फ्याक्टराइजेसन गर्छु। फ्याक्टराइज गरिसके पछाडि कति आउने भयो मेरो, यो दुईवटा केस बन्ने भयो। त फर्स्ट केसबाट हेरौँ त कस थिटाको भ्यालु कति आउँछ, -5/2, -5/2 भनेको -2.5 हो। यो भनेको त 1 र -1 को बिचमा परेन, त्यही भएर यो पोसिबल छैन, यो रङ हुने भयो। त्यसो भए सेकेन्ड केसबाट जाऊँ, कस थिटाको भ्यालु 1/2 आयो, 1/2 भनेको कसको टेबलमा कति हुन्छ, 60 हुन्छ, 60 भनेको π/3। त्यसो भए फर्मुला लगाइदिउँ 2 n pi plus minus theta, theta भनेको π/3। आशा छ बुझ्नुभयो होला। अर्को क्वेसन हेरौँ, cos x plus cos 3x plus cos 5x plus cos 7x equals to 0। एकदमै राम्रो क्वेसन छ। यहाँ हेर्नुहोस् त, मैले चाहिँ जोड्दा र घटाउँदाखेरि के भन्छु, अड आउनु भएन, इभेन आउँदाखेरि राम्रो हुन्छ, त्यस्तो खोज्नु होला। यो ठिकै छ, एक्स र 3x 4x हुन्छ, 5x र 7x 12x हुन्छ, ठिकै छ। मैले के गरेँ, यसलाई चाहिँ cos c plus cos d को फर्मुला लाएँ, 2 cos c plus d by 2 into cos c minus d, त्यसै गरी यसलाई पनि त्यसरी नै गरेँ, यति आउने भयो। अब यसमा कुनै कमन छ, मैले 2 cos x common देखेँ, कमन लिएँ, cos 2x plus cos 6x बाँकी राख्ने भयो। फेरि पनि यसलाई cos c into cos d को फर्मुलामा मैले तोडिदिन्छु। यति तोडे पछाडि यस्तो आउने भयो, त्यस पछाडि मैले फेरि तोडेर यो 2 2 या 4 हुने भयो। अब यो 4 को त काम छैन, बाँकी रहने भयो यति, यो 4 यतातिर लग्दाखेरि 0 हुने भयो। ओके, त्यसो भए आइदर यो 0 हुनुपर्छ कि यो 0 हुनुपर्छ कि यो 0 हुनुपर्छ, तिनवटा केस हुने भयो। त फर्स्ट केस भनेको cos x लाई 0 गरौँ, सेकेन्ड केस भनेको cos 2x लाई 0 गरौँ र फोर्थ केस भनेको cos 4x लाई 0 गरौँ। यदि तपाईँलाई याद छ भने मैले cos x equals to 0 को लागि स्पेसल केस लेखाएको थिएँ, त्यो फर्मुला कति थियो, n pi plus pi by 2, त्यहाँ पनि n pi plus pi by 2, यहाँ पनि n pi plus pi by 2, तर यहाँ एङ्गल 4x छ त्यही भएर 4x, यहाँ 2x छ त्यही भएर 2x, यहाँ x छ त्यही भएर x। यदि तपाईँको दिमागमा होला कि 2n pi plus minus pi by 2बाट गर्दा हुँदैन, हुन्थ्यो हैन, त्यो पनि ठिक छ, तर मैले चाहिँ यो गरेँ स्पेसल केसबाट गएको। यदि स्पेसल केस आयो भने स्पेसल केस युज गर्दा हुन्छ। एलसिएम लिए कमन लिए यति आयो, एलसिएम लिए कमन लिए यो 2ले डिभाइड गरेँ यति आउने भयो, एलसिएम लिए कमन लिए र 4ले डिभाइड गरेँ यति आउने भयो। यो हाम्रो तिनटै भनेको एन्सर हुने भयो। ओके, अर्को हेरौँ, 2 tan 3x plus cos 2x plus 1 equals to tan 3x plus 2 cos 2x। यो एकदमै अलिकति गडबड किसिमको क्वेसन छ हैन, धेरै नै तपाईँले सोल्भ गर्नुपर्ने हुन्छ। हेरौँ, यो त tan 3x, यो tan 3x एकतिर लगेर एउटा tan 3x, यो cos 2x लाई उतातिर लगे कति हुने भयो, एउटा मात्रै cos 2x र यो 1 लाई यतातिर -1। अब के गर्छु भन्दाखेरि सबैले एउटामा कन्भर्ट गर्न कोसिस गर्छु। त यो टेनलाई मैले टेनमा तोडिदिन्छु, tan 3 को फर्मुला याद होला, र cos 2x को फर्मुला पनि टेनमा हुन्छ, यति हुन्छ, र यो -1 को -1। अब एलसिएम लिए यति आउने भयो हैन। त्यसपछि यसलाई क्रस मल्टिप्लिकेसन, यतातिर यो क्रस मल्टिप्लिकेसन गरेँ, यो 1 र -1 काटिएर यहाँ -2 tan square x मात्रै बाँकी रहेको छ। त्यसो भए यसलाई मैले अब तोडेँ, त्यस पछाडि सबैले एकतिर लगेँ र सबैमा tan x छ, त्यही भएर tan x मैले कमन लिएँ हैन। त्यसो भए मेरो चाहिँ यति आउने भयो, यो tan x common लिएर आइदर यो 0 हुनुपर्छ कि यो 0 हुनुपर्छ, हो कि नै? फर्स्ट केस भनेको tan x भनेको 0 हुने भयो, त्यसो भए tan x भनेको tan 0 भइहाल्यो र n pi plus theta, ठिटाको भ्यालु 0, त्यसो भए x को भ्यालु n पाई आउने भयो, एउटा त यो हुने भयो। अर्को केस के छ, यसलाई 0 गर्नु पर्यो, यो टोटललाई 0 गर्नु पर्यो। त्यसो भए मैले चाहिँ यसलाई चाहिँ 0 गरेँ सेकेन्ड केसमा। अब हेर्नुहोस् त, यसलाई सोल्भ गर्नु पर्यो, एकदमै गडबड छ हैन। एकचोटि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि tan x लाई एकछिनको लागि x बुझ्नुहोस् त। त्यसो भए x को power 4 6x cube minus 2x square minus 2x minus 3 equals to 0 जस्तो देखिन्छ। अब यस्तो खाले क्वेसनलाई फ्याक्टराइज गर्दाखेरि, फ्याक्टराइज त गर्नु पर्यो नि सोल्युसनको लागि, त फ्याक्टराइज गर्दाखेरि तपाईँलाई याद होला 10 क्लासमा हैन सिन्थेटिक मेथड थियो एउटा, के थियो भन्दाखेरि त्यसलाई फ्याक्टर थ्योरम थियो त्यहाँ। यसको फ्याक्टर चाहिँ के हो, मैले tan x को भ्यालु 1 राखेँ भने यो 0 आउँछ त? हेरौँ त एकचोटि, tan x को भ्यालु 1 राख्नु, 1 को पावर 4 भनेको 1, 1 र 6 7, यतातिर 2 2 3 भनेको 7, 7 माइनस 7 भनेको 0 आउँछ। हेर्नुहोस् त मैले के बुझेँ, tan x को भ्यालु यहाँ 1 रहेछ एउटा भ्यालु चाहिँ। त्यसो भए tan x minus 1 भनेको के हुनुपर्छ, एउटा फ्याक्टर हुनुपर्छ। मैले त्यसै थ्योरमबाट गएको हो, tan x minus 1 चाहिँ फ्याक्टर निकाल्न कोसिस गर्छु। हेर्नुहोस् कसरी निकाल्छु, tan 4x बाट होइन tan 3x मैले कमन लिएँ त बाँकी रहने भयो यहाँ tan x र माइनस 1 मैले आफैले लेखिदिएँ। किन लेखेँ? किनभने मलाई थाहा छ tan x minus 1 एउटा फ्याक्टर हो। किन? किनभने tan x को भ्यालु 1 राख्दाखेरि यो इक्वेसन सेटिस्फाई भइरहेछ। त्यसो भए tan cube x यसबाट कमन लिएँ, tan x minus 1 राखेँ। त्यसो भए यो मल्टिप्लाई यसमा पनि हुन्छ त कति आउने भयो, minus tan cube x। Minus tan cube x भनेको त यहाँ त 6 tan cube x हो, भने पछाडि ब्यालेन्स गर्नलाई मैले 7 राखिदिएँ र बाँकी जस्ताको त्यस्तै सारेँ। त्यसो भए यो फेरि यता यहाँसम्म त ठिकै छ। यो 7 tan cube x बाट 7 tan square x common लियो भने एउटा tan x त बाँकी रहन्छ र माइनस 1 लेखेँ, किनभने मलाई tan x minus 1 बनाउनु छ। अब यो यसमा मल्टिप्लाई भयो भने कति आउँछ, minus 7 tan square x, तर यहाँ कति छ, minus 2 tan square x। त्यसो भए ब्यालेन्स गर्नलाई मैले 5 tan square x राखेँ र बाँकी यो minus 2 tan x minus 3 जस्ताको त्यस्तै राखेँ। आशा छ बुझ्नुभयो होला। यो प्रोसेस मैले सबैको लागि गर्दै गएँ। अब हेर्नुहोस् 5 tan square एक्सबाट 5 tan x common लिएँ र tan x minus 1 लेखेँ। यो फेरि यसमा मल्टिप्लाई हुन्छ, माइनस 5 tan x हुन्छ, तर यहाँ माइनस 2 छ, त्यही भएर ब्यालेन्स गर्नलाई प्लस 3 राखेँ र यो माइनस 3 छँदैछ। त्यसो भए बाँकीमा यसमा आफै मिलेर आउँछ, 3 कमन लिएँ tan x minus 1 आउने भयो। अब हेर्नुहोस् त सबैमा tan x minus 1 common छ, कमन लिएँ, बाँकी रहेको कुरो यति हो। त आइदर यो 0 हुनुपर्छ कि यो 0 हुनुपर्छ। यो 0 भनेको tan x को भ्यालु 1 हो र यो भनेको यति आउने भयो। यसलाई सोल्भ गर्छु, 1 भनेको टेनको टेबलमा 45 हो भने पाई बाई 4 हो, त एन पाई प्लस थिटा हुने भयो। यति एउटा एन्सर हुने भयो। यो चाहिँ मैले सोल्भ गर्दिनँ किनभने यो धेरै नै गडबड छ, यसको अब मलाई फ्याक्टर थाहै छैन के हुन्छ, त्यही भएर मैले चाहिँ यो क्वेसनलाई गर्दिनँ। तपाईँले गर्न सक्नुहुन्छ भने गर्नु होला होइन। यतिकै दुईवटा एन्सर हामीसँग छ, यो दुईवटा एन्सरले काम गर्छ, किनभने 4 मार्क्सको क्वेसन हो, धेरै लामो पनि गर्नु पर्दैन, दुईवटा एन्सर निकाले पुग्छ हामीले। ओके, त्यसो भए अर्को क्वेसन हेरौँ, 2 sine square x plus sine square 2x equals to 2। अब हेर्नुहोस् त यो साइन स्क्वायर एक्सलाई साइन स्क्वायर 2 एक्समा कन्भर्ट गर्नु कि साइन स्क्वायर 2 एक्सलाई? मलाई यो चाहिँ कन्भर्ट गर्न इजी लाग्छ, त्यही भएर यसलाई 2 साइन एक्स इन्टु कस एक्समा तोडिदिएँ। अब यति आउने भयो। अब हेर्नुहोस् त यसलाई मैले यो कसलाई पनि साइनमा कन्भर्ट गरिदिएँ भने झन् इजी हुन्छ, त यसलाई पनि कन्भर्ट गरिदिएँ र सबै गरिसके पछाडि अब चाहिँ के गर्ने, फ्याक्टराइजेसन गर्ने। यो साइन स्क्वायर एक्स एक ठाउँमा आउने भयो। अब हेर्नुहोस् त यसलाई फ्याक्टराइज गर्दाखेरि मैले 2 1 जा 2 त 2 र 1 3 गरेँ होइन। यति गरिसके पछाडि यति आउने भयो, कमन लिए यति आउने भयो। भनेको मतलब साइन स्क्वायर एक्सको भ्यालु 1 हुनुपर्छ कि साइन स्क्वायर एक्सको भ्यालु 1/2 हुनुपर्छ। यहाँबाट आयो 1, 1 भनेको 90 डिग्रीमा हुन्छ, पाई बाई 2 लेखेँ स्क्वायर, र स्क्वायरवालाको लागि सबैको लागि एउटै फर्मुला छ, n pi plus minus theta, theta भनेको पाई बाई 2 होइन, यहाँबाट हुने भयो। अर्को के छ 1/2 र 1/2 भनेको 1/√2 को स्क्वायर लेखेँ, 1/√2 भनेको साइन 45 डिग्रीमा हो, पाई बाई 4 लेखेँ। त्यसो भए यसको लागि पनि त्यही फर्मुला हो, n pi plus minus theta, theta भनेको पाई बाई 4, यो दुईवटा चाहिँ हाम्रो एन्सर हुने भयो। ओके, अर्को क्वेसन हेरौँ, के छ, tan theta plus alpha into tan theta minus alpha equals to 1। तर सोल्भ के को लागि गर्नु छ, थिटाको लागि, अल्फाको लागि गर्नु छैन। ओके, त्यसो भए मैले चाहिँ यो टेनलाई यतातिर लगिदिएँ, कुनै एउटालाई लग्दा हुन्छ, मैले यसलाई लगेँ। 1/10 भनेको के हुन्छ, कट हुन्छ। अब यदि तपाईँलाई याद छ भने मैले सेकेन्ड पार्टमा यस्तो टेन र कटको धेरै क्वेसनहरू सोल्भ गरेको थिएँ। त्यसमा के गर्थेँ भन्दाखेरि टेन इक्वल्स टु कट छ भने यो कटलाई टेनमा कन्भर्ट गरिदिने। कसरी गर्ने, 90 माइनस थिटा, कट ए भनेको 90 माइनस ए हुन्छ, टेन 90 माइनस ए हुन्छ। त्यसो भए टेन 90 भनेको पाई बाई 2 र यो एङ्गल भनेको माइनस गरिदिएँ थिटा माइनस अल्फा। त्यसो भए हेर्नुहोस् त यो फर्मुला ठ्याक्कै देखिन्छ, tan x equals to tan theta जस्तो। यतिलाई थिटा बुझ्नुहोस्, यतिलाई एक्स बुझ्नुहोस्, यतिलाई एक्स बुझ्नुहोस्। त्यसो भए टेन एक्स भनेको टेन थिटामा फर्मुला कति हुन्छ, एन पाई प्लस थिटा हुन्छ र थिटा भनेको यताको एङ्गल, यताको एङ्गल मैले जस्ताको त्यस्तै सारे। अल्फा र अल्फा काटियो, माइनस थिटा र यता गएर 2 थिटा भइदियो, यता कमन लिए होइन। त्यसो भए यति आउने भयो। आशा छ बुझ्नुभयो होला। अर्को क्वेसन हेरौँ, cos x plus sine x equals to cos 2x plus sine 2x। अब यहाँ चाहिँ के गरौँ भन्दाखेरि नि यो cos x छ, यतातिर cos 2x छ, एक ठाउँमा गरिदिउँ र यो sin x र sin 2x लाई एक ठाउँमा गरौँ। यसरी गरिसके पछाडि यस्तो हुने भयो। अब cos A minus cos D र sin C minus sin D को फर्मुला लगाइदिउँ होइन। र cos minus हुँदाखेरि दुइटै साइनमा जाने भयो, यो sin minus हुँदाखेरि cos र साइनमा आउने भयो। यति गरिसके पछाडि यता ल्याएर माइनसमा हुने भयो, 2 2 काटिदिएँ मैले। त्यसपछि sin x by 2 दुइटैमा कमन लिएँ, कमन लिइसके पछाडि हाम्रो यति आउने भयो। अब भने पछाडि आइदर यो 0 हुनुपर्छ कि यो 0 हुनुपर्छ। फर्स्टलाई 0 गरेँ त 0 भनेको साइनमा कति हुन्छ, साइन 0।
N pi plus minus 1 to the power n into theta भनेको 0 x by 2, त एक्सको भ्यालु कति आउने भयो? 2 एन पाई आउने भयो। त्यसै गरी सेकेन्ड केसमा भनेको यसलाई 0 गरौँ, यसले गर्दाखेरि साइन इक्वल्स टु कस आयो, साइन बाई कस भनेको टेन गरिदिए इक्वल्स टु 1 हुने भयो र 1 भनेको टेनमा 45 डिग्री हुनाले पाई बाई 4 र टेनको जेनरल भ्यालु कति हुन्छ? N pi plus theta pi by 4 राखेँ, एलसिएम लिएँ, अब यो 2ले उता मल्टिप्लाई गरेर 3ले डिभाइड गरेँ कति आउने भयो? Pi by 6, 4 n into pi by 6। Okay, त्यसो भए अर्को क्वेसनमा जाउँ। Sine 2x into tan x plus 1 equals to sine 2x plus tan x होइन। त्यसो भए यहाँ चाहिँ 2x छ, यतातिर 1 छ, यसलाई कसरी गरौँ भन्दाखेरि नि सबैलाई यतातिर ल्याएँ होइन। अब चाहिँ कमन लिँदाखेरि इजी हुन्छ, किनभने मलाई त फ्याक्टर बनाउनु छ जसरी भए पनि होइन। म चाहिँ के गरेँ भन्दाखेरि यो साइन एक्सलाई साइन टु एक्सलाई ल्याउँदा पनि भयो अथवा टेन एक्सलाई, मैले चाहिँ टेन एक्सलाई राखेँ र अर्कोलाई यतातिर राखेँ। त्यसो भए यहाँबाट कमन लिनुहोस् त, टेन एक्स कमन लिँदाखेरि साइन टु एक्स माइनस 1 हुन्छ, यहाँबाट माइनस 1 कमन लिनु भने साइन टु एक्स माइनस 1 हुन्छ, ठ्याक्कै मिल्यो नि त। अब कमन लिए tan x minus 1, either यो 0 हुनु पऱ्यो कि यो 0 हुनु पऱ्यो। त first case sine 2x भनेको 1सँग इक्वल हुने भयो, प्लस याद छ भने साइन थिटाको भ्यालु 1 छ भने मैले स्पेसल फर्ममा लेखाएको थिएँ 2 n pi plus 90 होइन, 90। त्यसो भए एक्सको फर्मुला यति आउने भयो, मैले एलसिएम लिएर कमन लिएर यति निकालेँ। Okay, second case tan x भनेको 1, 1 भनेको 45 डिग्री, त्यसो भए एक्सको भ्यालु यति आउने भयो। ओके, अर्को क्वेसन हेरौँ, cos 3x plus cos 2x equals to sin 3x by 2 plus sin x by 2। ठिक छ, यहाँ त अब के छ रेसियोमै छ भने पछाडि यो 3 र 2 जोड्दाखेरि 5 हुन्छ, अड आए पनि प्रब्लम भएन किनभने यस्तै चाहिएकै छ हामीलाई। त्यसो भए म चाहिँ के गर्छु भन्दाखेरि cos C plus cos डीको formula र साइन सी प्लस साइन डीको फर्मुला लगाइदिन्छु, यति आउने भयो। त्यसो पछाडि जोड घटाउ गरौँ, यति आउँछ। यो cos x by 2 cos x by 2 काटिदिने होइन है, मिल्दाखेरि काट्नु पर्दैन किनभने हामीले यसमा कमन लिएर त्यसको भ्यालु निकाल्ने हो। यसरी काटिदिए पछाडि एन्सरै हराउँछ हाम्रो, त्यही भएर एक साइडमा ल्याएर कमन लिनु होला। आइदर यो cos x by 2 भनेको 0 हुन्छ कि यति 0 हुन्छ। यसलाई मैले 0 गरेँ, यति 0 गरिसके पछाडि कति छ फर्मुला हाम्रो n pi plus cos 0 को लागि त मैले डाइरेक्ट फर्मुला लेखाएको थिएँ पाई बाई 2 हुन्छ। त्यसो भए यसबाट मैले कमन लिएँ, यति आउने भयो एक्स बाई 2 को भ्यालु होइन। त्यसो भए एक्सको भ्यालु आउँछ यो 2ले मल्टिप्लाई भए पछाडि 2 n plus 1 into pi. त्यसै गरी सेकेन्ड भनेको यो छ हाम्रो cos 5x by 2 equals to sin x। अब हेर्नु त यतातिर cos छ यतातिर sin छ, गर्न गाह्रो भयो त के गर्ने, यो साइनलाई कसमा कन्भर्ट गर्ने कि यो कसलाई साइनमा कन्भर्ट गर्ने, जसलाई गरे पनि हुन्छ। म चाहिँ साइनलाई कन्भर्ट गरेँ, जसरी कटलाई टेनमा कन्भर्ट गरेँ जस्तै साइन एक्स भनेको cos 90 minus x हुन्छ अथवा cos x भनेको sin 90 minus x हुन्छ। त यसलाई मैले साइन एक्सलाई मैले कसमा कन्भर्ट गरेँ। अब हेर्नु त cos x equals to cos theta जस्तो देखियो नि त, फर्मुला लगाइदिउँ कसको 2 n pi plus minus theta, theta भनेको पाई बाई 2 माइनस एक्स। एकचोटि प्लस लिनुहोस् एकचोटि माइनस लिनुहोस्, प्लस लिए पछाडि हाम्रो यति आउने भयो, त्यसै गरी माइनस लिँदाखेरि हाम्रो एक्सको भ्यालु यति आउने भयो। आशा छ बुझ्ने बेला। अब चाहिँ एउटा अझै कुरो यसमा छ प्रब्लम, के भन्दाखेरि नि हाम्रो जुन क्वेसन छ क्वेसनमा भनेको छ एक्सको भ्यालु 0 देखि लिएर 180 को बिचमा हुनुपर्छ होइन। त्यही भएर अब चाहिँ मैले तिनवटा एन्सर त निकालेँ, एउटा यहाँ छ, एउटा यहाँ छ र अर्को भनेको एन्सर यहाँ रहेछ होइन। यो तिनवटा एक्सको भ्यालु हुँदाखेरि मलाई चाहिँ अब त्यसमा 0 र 180 को बिचको एन्सर निकाल्नु पर्यो। त यो तिनवटा एक्सको भ्यालु छ, यसैमा एनको भ्यालु माइनस र 0 र प्लस भ्यालुहरू राख्दै त चेक त गर्ने हो नि त होइन। रियल नम्बरहरू 1 2 3 4 इन्टेजर, माइनस इन्टेजर अथवा पोजिटिभ इन्टेजर र 0 हाल्न पाइन्छ। नेगेटिभमा राख्नुहुन्छ भने माइनसमा आउँछ, तर एन्सर भनेको छ 0 देखि लिएर पाइको बिचमा, त्यही भएर मैले माइनस भ्यालु राखिनँ, 0 राखेर चेक गर्छु, त्यसै गरी 1 राखेर चेक गर्छु, 2 राखेर गर्छु, 3 राखेर गर्छु। र मलाई म्याक्सिमम् भनेको 180 सम्म भनेको छ, त पाइ यहाँ 0 हाल्दाखेरि नै पाइ आयो भने 1 हाल्ने मैले गरिनँ। त्यसै गरी यहाँ 3 हाले पछाडि पाइ आयो भने म चाहिँ 4 हालिनँ। त्यसै गरी 0 हाल्नुहुन्छ भने माइनस पाइ बाई 3 आउँछ, नेगेटिभ चाहिएको छैन त्यही भएर त्यो लेखिनँ। 1 हाल्दाखेरि कति आउँछ, पाइ आउँछ, 2 हाल्नु परेन किनभने पाइभन्दा ठुलो चाहिएको छैन र 0 भन्दा सानो चाहिएको छैन। अब हेर्नुहोस् त मेरो टोटल एन्सर चाहिएको भनेको यति हो। त्यसबाट एन्सर चुज गर्दाखेरि यो पाइ पाइ त सबैमा त्यही आएको छ, त भने यो चारवटा एन्सर हुने भयो अहिलेको लागि। यो जुन गिभन हाम्रो रेन्ज थियो 0 देखि लिएर पाइको बिचमा यति एन्सर हुन्छ। ओके, आशा छ बुझ्नुभयो होला। अर्को क्वेसन हेरौँ, cos x plus cos 2x plus cos 3x होइन। यहाँ पनि अब के गर्छु, अर्डर इभेन्टको कुरो आउँछ, एक्स र 3x जोड्दाखेरि के हुन्छ, 4x हुन्छ। त यसलाई मैले cos c plus cos d को फर्मुला लगाएँ, यो cos 2x लाई यतातिर राखिदिएँ। त्यसो भए अब यो भनेको सोल्भ गर्दाखेरि यति आउने भयो, cos 2x भनेको दुइटैमा कमन छ, कमन लिए आइदर एउटा यो 0 हुनुपर्छ कि अर्को त्यो 0 हुनुपर्छ। त cos 2x भनेको 0, यसको स्पेसल फर्मुला लगाएँ n pi plus pi by 2, कसको 0 भयो भने स्पेसल फर्मुलाबाट जान्छु मैले। त्यसो भए एक्सको भ्यालु आउने भयो यति। त्यसै गरी अर्को फर्मुला के छ, cos 2x यहाँबाट cos x equals to कति आउँछ, -1 बाई 2 र Minus one by two भनेको यदि तपाईँलाई याद छ भने क्यालकुलेटर गर्नुहोस्, कति दिन्छ? 120। 120 भनेको कति हो? Two pi by three. त्यसो भए general formula two n pi plus minus theta, एक्सको value एउटा यो हुने भयो, अर्को भनेको यो हुने भयो। ओके, अब 18 नम्बर भनेको लास्ट क्वेसन छ हाम्रो, two sine three x minus sine x plus five cos two x। त्यसरी यहाँ चाहिँ हेर्नुहोस् त, यो टू कमन लिनुहुन्छ भने सिधै देखिन्छ यो three x minus sine three x minus sine x। त भने पछाडि यसलाई मैले साइन सी माइनस साइन डीको फर्मुलामा पनि लान पाएँ र थ्री र प्लस वान गर्दाखेरि फोर आउँछ, इभेन नम्बर हुन्छ, त्यसरी चाहिँ चेक गर्दा हुन्छ। ओके, त्यसो भए टू कमन लिएँ, साइन सी माइनस साइन डीको फर्मुलामा राखेँ, यति आउने भयो। अब हेर्नुहोस् त, कस टु एक्स दुइटैमा कमन छ, कस टु एक्स कमन लिए त four sine x plus five, either यो जिरो हुनुपर्छ कि त्यो जिरो हुनु। कस टु एक्सलाई एकचोटि जिरो गरौँ, स्पेसल फर्मुलाबाट गएँ, एक्सको भ्यालु आउने भयो हाम्रो two n plus one into pi by four। त्यसै गरी यहाँबाट आउँछ साइन एक्सको value minus five by four, minus five by four भनेको one point minus one point two five हो, तर यो भनेको त माइनस वानभन्दा सानो भयो नि त, हो, not possible. किन? किनभने साइन एक्सको भ्यालु माइनस वानदेखि लिएर प्लस वानको बिचमा जान्छ, त्यसभन्दा सानो पनि हुन मिल्दैन, त्यसभन्दा ठुलो पनि हुन मिल्दैन, त्यही भएर एन्सर भनेको यो मात्रै हुने भयो। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथी भाइ बहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।